चितवन रङ्गशालाको अवलोकन पश्चात जमिन अत्यन्तै राम्रो छ हैन, रङ्गशाला बनाउनका लागि, अन्तर्राष्ट्रिय रङ्गशाला बनाउनका लागि राम्रो छ। तर अब यसका धेरै कुराहरू रहन्छन्। अब क्रिकेट आफैमा एउटा टेक्निकल गेम भएको कारणले गर्दा आइसिसीले चाहिँ जुन सिस्टम बसालेको छ त्यसलाई पनि फलो गर्नुपर्छ। र हामी देशका विभिन्न ठाउँमा जहाँ सम्भावित स्टेडियम बनाउन कुन कुन उपयुक्त जमिनहरू छन् त्यो आफै पुगेर हेरेर निरीक्षण र अवलोकन गरिरहेका छौँ। त्यही सिलसिलामा चाहिँ भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराउने निर्णय गर्ने पश्चात एउटा स्वागतयोग्य निर्णय हो र यो ऊर्जा हो र यो ऊर्जालाई चाहिँ हामी उपस्थित भएर उहाँहरूले गरेको एउटा सकारात्मक सन्देशलाई चाहिँ हामी हेरौँ न त त्यहाँको जमिन पनि कस्तो छ, उपयुक्त छ कि छैन भोलि बनाउनका लागि भन्ने सिलसिलामा हामी यहाँ आयौँ, सरस्वती हेऱ्यौँ। अब यो प्राविधिक कुरो पनि रहेर विज्ञहरूको परामर्श अनुसार सरकारको समन्वयमा बन्न लागेको र पहिलो पटक नेपालमा अन्तर्राष्ट्रिय लेभलको स्टेडियम बन्दैछ। र यो अहिले लहर जुन छ, हामी आजै मात्र चाहिँ रूपन्देहीका विभिन्न ठाउँमा पनि अध्ययन अवलोकन गऱ्यौँ होइन। सिद्धार्थ रङ्गशाला पनि हेऱ्यौँ, सैना मैनामा पनि हामीले हेऱ्यौँ, त्यहाँको जग्गा पनि हेऱ्यौँ। सबै हेर्दा जसरी जुन जनमानसमा जुन चासो, जनमानसमा चाहिँ बन्दी हुन्थ्यो, बन्नुपर्छ भन्ने एउटा विकासको लागि एउटा लहर आएको हामीले अनुभूति गरेका छौँ। र कि इन्टरनेसनल क्रिकेट स्टेडियम बन्नु भनेको एउटा विकासको लहर पनि हो। र यो लहरमा चाहिँ सबै नेपालीहरू पोजिटिभली, सरकार पनि, हरेक नेपाली दाजुभाइ दिदीबहिनी र अभियन्ताहरू सबै चाहिँ एकजुट भएर चाहिँ सामूहिक आवाज उठाइरहनु भएको छ। यो हिसाबमा चाहिँ मेन्टल्ली चाहिँ आधी उधी स्टेडियम बनिसकेको अनुभूति चाहिँ हामीले गरेका छौँ होइन। बन्छ भन्ने कुरामा त दुविधै भएन, हामी बनाउने नै उद्देश्यका साथ अगाडि बढेका अभियन्ता हौँ। त्यसैले हामी बनाएरै छोड्छौँ, निर्धारित समयमै हामी बनाउँछौँ। तर कुन जिल्लाको कुन ठाउँमा बन्ने भन्ने कुरा चाहिँ हाम्रो एउटा निर्माण समिति पनि बनेको छ। योसँग सम्बन्धित निकाय, विज्ञता हासिल गर्नुभएका विज्ञहरू र प्राविधिकको राय, सुझाव, सल्लाह अनुसार चाहिँ हामी निर्णय गर्छौँ। र अहिले म सँगसँगै चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसनको उपमहासचिव इन्जिनियर रवि भूषण झा हुनुहुन्छ, जसले चाहिँ यसको नेतृत्व पनि गर्नुभएको छ फाउन्डेसनको तर्फबाट हरेक यो परियोजना छनौटका लागि, मतलब परियोजना निर्माण स्थल छनौटका लागि। अब यो चाहिँ अब प्राविधिकले भन्ने विषय हो र धेरै चाहिँ छ। अब हामी छिटोभन्दा छिटो निर्णय गर्ने तर्खरमा छौँ, किनभने अब सबैतिर हेरेर मात्रै हुँदैन, एउटा निचोडमा पुग्नै पर्छ। र हाम्रो परिकल्पना मल्टिपर्पजको चाहिँ स्टेडियम बनाउने भन्ने छ, जहाँ सबै खेलहरू पनि खेल्नलाई उपयुक्त होस् र विश्वका नमुना स्टेडियमहरूको सूचीमा नेपालमा पनि यो क्वालिटीको स्टेडियम बनेको छ है भन्ने एउटा सन्देश बाँड्दै हाम्रो देशको शिरलाई उच्च बनाउने, नेपाललाई विश्वमा चिनाउने अभियान पनि हो यो, अन्तर्राष्ट्रिय जगतमा थप पहिचान दिलाउने। हिजोको दिनमा चाहिँ हिजोको दिन त के अहिलेसम्म पनि गौतम बुद्धको देश नेपाल, सगरमाथाको देश नेपाल भने जस्तै क्रिकेटको देश नेपाल भनेर चाहिँ लगभग लगभग स्थापित भइसकेको अवस्थामा अझ हामीले चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा थप पहिचान दिलाउने उद्देश्यका साथ अगाडि बढिरहँदाखेरि हामी सुन्दर स्टेडियम बनाउँछौँ, अन्तर्राष्ट्रिय क्वालिटीको स्टेडियम बनाउँछौँ र नमुना स्टेडियम बनाउँछौँ। अब मात्रै के भन्दाखेरि यी नीतिगत कुराहरू सकिसकेपछि, जग्गा छनौटको प्रक्रिया सकिसकेपछि म यति भन्न चाहन्छु यहाँहरूलाई, हामीले चारवटा नमुना बस्ती बनाउँदाखेरि शिलान्यासकै दिनै हस्तान्तरणको मिति तोकेर काम गरेका थियौँ र यो नमुना स्टेडियम निर्माण पनि शिलान्यासको दिन उद्घाटनको मिति तोकेर हामी काम गर्छौँ र सबैको सपोर्ट त्यसमा हुनेछ र सबैजना अभियन्ता बनिदिनु हुनेछ, सबै पक्ष यसको सारथी बनिदिनु हुनेछ। देशका जुनसुकै ठाउँमा बने पनि पहिला स्याम्पल स्टेडियम, एउटा नमुना स्टेडियम बनाइरहँदा हामीलाई स्टेडियम सम्बन्धी पर्याप्त ज्ञान बटुलिसकेका हुन्छौँ, हामीले अनुभव पनि हुन्छ, के के सामग्री प्रयोग गरेर चाहिँ स्टेडियम बनाउने भन्ने चिजको चाहिँ दक्षता हासिल गरेका हुन्छौँ र सम्भावित जुन जुन ठाउँमा चाहिँ स्टेडियम बनाउने भनेर घोषणा गरेका छन् ती ठाउँहरूमा हामी सहकार्य गर्दै अगाडि बढ्छौँ। समग्र खेल क्षेत्रलाई नै प्रतिनिधित्व गर्दै हामीले यो अभियान चाल्ने जमर्को गरेका छौँ।
जसमा नाम चाहिँ गौतम बुद्ध राख्ने कुरो छ, त्यो हिसाबले स्थान चाहिँ तपाईँहरूले चाहिँ दबाब उतैतिर आइरहेछ भन्ने कुरा चाहिँ के हो खास?
होइन, त्यस्तो केही दबाब छैन। उहाँहरूको ठाउँमा पुग्दा पनि हाम्रो केही दबाब छैन। तर तपाईँहरूले नामै यही राखिरहँदाखेरि गौतम बुद्धको जन्मथलोमै राख्दा राम्रो होला, त्यो सन्देश राम्रो होला भनिरहनु भएको छ, त्यो स्वाभाविकै हो।
तर हामीले सबैलाई प्रतिनिधित्व हुने गरी त्यो नाम राखेका हौँ, Lord Buddha International Cricket Stadium भनिरहँदाखेरि भोलि चाहिँ विश्वमा गौतम बुद्ध हाम्रो देशमा जन्मिनु भएको भनिरहनु पर्छ जस्तो लाग्दैन। त्यसैले नै सम्बोधन गर्छ। विश्वभरिका टिभी च्यानलहरू अथवा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू यहाँ भइरहँदाखेरि सबैले चाहिँ लर्ड बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको नाम लिइरहँदाखेरि त्यत्तिकै हाम्रो चाहिँ जग्गा लगभग मिनिमम 200 देखि 300 रोपनीको हाराहारीमा भयो भनेदेखि यी सबै संरचनाहरू बनाउन सक्छौँ जस्तो लाग्छ। जस्तो हाम्रो योजना भनेको 40,000 क्यापासिटीको बनाउने भन्ने हो। 40,000 क्यापासिटीको रंगशाला बनाइरहँदाखेरि पार्किङ एरिया पनि उत्तिकै हुनुपर्छ र अन्य सुविधाहरू सम्पन्न चिजहरू पनि त्यहाँ निर्माण गर्नुपर्ने हुन्छ। खेलाडीहरूको ड्रेसिङ रुमदेखि लिएर मेडिकलकोदेखि लिएर सबै चिज भनौँ न। र यो हेर्दाखेरि पर्यटकीय गन्तव्यको हिसाबमा पनि हामीले यसलाई निर्माण गर्ने अठोट गरिरहँदाखेरि जग्गा चाहिँ जति सक्दो धेरै भयो भनेदेखि धेरै संरचना बन्ने भए पछिसम्मको भविष्य हेर्नु पर्यो नि, किनभने यो त नेपालमा अन्तर्राष्ट्रिय चिज लेभलको चाहिँ एउटा चिज बन्दैछ, त्यो क्रिकेट स्टेडियम होइन। यसमा चाहिँ सुरुदेखि नै राम्रो होमवर्क गरिएन, राम्रो अध्ययन गरिएन भनेदेखि त पछि थकथक हुन्छ, पश्चाताउनु भन्दा त पहिले होमवर्क गरौँ, सबै पूर्व तयारीका साथ अगाडि बढौँ भनेर यहाँले यसरी बुझ्नुहोस्। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण संयोजन गर्ने भनेर अठोट गरिरहँदाखेरि यो धुर्मु सुन्तली फाउन्डेसन अथवा धुर्मु सुन्तलीको परिकल्पना मात्रै होइन, यो सबै नेपालीको साझा परिकल्पना, साझा सपना हो र यो सबै मिलेर यो सपना साकार गर्न सकिन्छ। असम्भव चिज हामीले आँटेका छैनौँ। हिजोको दिनमा बनेन, ए गाह्रो होला, कठिन होला भन्ने मात्रै हामीले दिमागमा लिएर यो देशमा कुनै पनि चिजहरू असम्भव छैनन्, कुनै पनि चिजहरू गाह्रो छैनन्, मात्रै पोजिटिभली हेर्नु पर्यो। हामीमा सकारात्मक सोच आउनु पर्यो र सकारात्मक सोचले गर्ने चिज हो यो गर्ने भन्ने चिज, र हामी बनाउन सक्छौँ। मोटामोटी अब स्टेडियम बनिसक्यो भन्ने हिसाबमा चाहिँ हामीले फिल गरेका छौँ। अब हामीले यसको घोषणा गरेको पनि त्यति समय त भएको छैन। घोषणा पश्चातै हामी धेरै तयारीमा जुटिसकेका छौँ। एक सेकेन्ड पनि हामी चाहिँ चुप लागेर बसेका छैनौँ। हामी समयको महत्त्वलाई बुझ्ने भएको कारणले समयको पर्खिँदैन, त्यो हिसाबमा हामीले होमवर्क गरिरहेका छौँ। पहिला त अब समितिमा को को मान्छे रहने, कस्ता प्रकारका मान्छे रहने, यो क्षेत्रसँग सम्बन्धित विज्ञता हासिल गरेका मानिसहरू को को हुनुहुन्छ नेपालमा होइन, किन हामीले त अलिकति फरक क्षेत्रमा हात हालेका छौँ नि त। त्यसले गर्दा यो सबै तयारीमा लाग्नु जरुरत थियो। हामीले भक्तपुरको चाँगो नारायणमा गएर फिल्ड हेऱ्यौँ, तत्पश्चात चाहिँ मूलपानी जो सरकारले चाहिँ निर्माण गरिरहेछ त्यसैलाई स्तर उन्नति गरेर पो त्यो लेभलको बनाउन सकिन्छ कि हाम्रो डिजाइनमा भनेर राखेपाको सदस्य सचिव सहितको टोलीले हामीले त्यहाँ निरीक्षण गऱ्यौँ। किर्तिपुरमा गएर हेऱ्यौँ, किर्तिपुरमा चाहिँ संरचनागत हिसाबमा त्यो लेभलमा जानका लागि जग्गा पनि त्यति पर्याप्त नभएको कारणले अहिलेसम्मको हिसाबमा मूलपानी निकै राम्रो प्रभावकारी देखिएको छ, त्यसैलाई नै अगाडि बढाउने हिसाबमा पनि। र तत्पश्चात हामी फेरि भैरवा झऱ्यौँ अथवा रूपन्देही झऱ्यौँ। रूपन्देहीमा पनि आज 2-3 ठाउँमा हामीले हेऱ्यौँ र हामी हिजै नगरपालिका महानगरपालिकाले चाहिँ त्यो निर्णय गरे पश्चात चाहिँ हामी तुरुन्तको तुरुन्त आइरहेछौँ। महानगरपालिकाले पत्राचार गर्ने भनेर त्यसको तयारी गरिरहेको बेलामा पत्रभन्दा पहिले हामी आएका छौँ। भनेपछि हाम्रो स्पिडलाई पनि हेर्नुहोस् हजुरले होइन, हामी कुन स्पिडमा छौँ। र म एकदमै छिटो काम गर्नुपर्छ र रिजल्ट आउने काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको अभियन्ता भएको कारणले मलाई दिनरात पोलिरहेको छ कि कति छिटो निर्णय गर्न पाएदेखि काममा अगाडि बढ्न सकिन्थ्यो भनेर। तर अब किनभने सरकारका आफ्नै प्रक्रिया छन्, आफ्नै रुल्स छ, त्यसलाई फलो पनि गर्नु पर्यो। छिटो प्रक्रियामा अगाडि बढाउन सरकारलाई दबाब दिँदै सबै नेपालीको सहयोगले बन्ने चिज हो यो रंगशाला र सबै नेपालीको उत्तिकै हिस्सा रहनेछ, यसमा उत्तिकै योगदान रहन्छ। सबैले कन्ट्रिब्युसन गरेको खण्डमा यो बन्छ।
अरू अरू जिल्लाबाट चाहिँ
अब हरेक जिल्लामा यो लेभलको संरचना बन्दी हुन्थ्यो भन्ने छ। हिजोको दिनमा नबन्दा पनि सामूहिक आवाज बन्नुपर्छ भन्ने थियो, अब बनाउने भन्दाखेरि हरेक जिल्लामा बन्दी हुन्थ्यो भन्ने पनि छ। त्यो स्वाभाविक हो, त्यो एउटा मानवीय प्रक्रिया हो, त्यो ऊ हो। तर अब हेरौँ
यस्तो भयो कि जग्गाको हिसाबले त सबभन्दा बेस्ट यही हो, टु बी अनेस्ट है। तर यो कस्तो भने हामी इन्टरनेसनल लेभलको स्टेडियम बनाउने कुरा गर्दैछौँ। यहाँ चाहिँ आइसिसीले कसरी मान्यता दिन्छ, भोलि गएर हामीले स्टेडियम बनाएर मात्रै हुँदैन, यो भोलि सञ्चालनमा हुँदाखेरि उसले गेमै राखिदिएन भने त हामी बनाएकै मतलब त भएन।
सञ्चालनमा
यत्रो खर्च गरेर बनाएपछि भनेपछि उसले मिनिमम कुराहरू के के खोजेको छ, त्यहाँ सुरक्षाको कुराहरू हुन्छन्, त्यसपछि फेसिलिटीको कुराहरू हुन्छन्, अब विदेशका खेलाडीहरू आउँदाखेरि चाहिँ इन्टरनेसनल एयरपोर्टको कुराहरू हुन सक्ला होइन।
एयरपोर्टको
भन्दाखेरि यहाँ नबन्ने त कुरै होइन। अब यहाँ के चाहिँ हामी कम्पेयर गरिरहेछौँ, सबभन्दा बेस्ट चाहिँ कहाँ हुनसक्छ भनेर। अरू कुरा जुन उहाँले भन्नुभयो ल्यान्डको हिसाबले यहाँ सफिसियन्ट ल्यान्ड छ, तर मेन त्यो हो कि हाम्रो जुन मिनिमम रिक्वायरमेन्ट आइसिसीले भनेको छ त्यो अनुसारले हामी अहिले तुरन्त फुलफिल गर्ने खालको कुनमा हामी जान सक्छौँ भन्ने कुरा त्यो पनि हाम्रो मेजर अहिले क्यालकुलेसनको एउटा पार्ट रहन्छ, त्यो अनुसार हामी अगाडि बढ्छौँ। यो माटो अहिले आँखाले हेरेर नै ठ्याक्कै यो भन्न सकिन्न, यो टेस्ट गर्नै पर्ने हुन्छ। हामीसँग त्यो किसिमको यहाँ ल्याब छ कि छैन त्यो पनि यो हामी नेपालमा पहिलोपटक इन्टरनेसनल लेभलको स्टेडियम बनाउन गइरहेछौँ। यहाँ हामीसँग एक्सपर्टिज पनि त्यति छैन, यसको लागि हुनसक्छ हामी विदेशबाट पनि कोही कोही एक्सपर्ट हायर गरेर गर्छौँ होला। र माटो परीक्षण गर्नलाई चाहिँ हामीले बाहिर पठाउनु पर्ने हुने कन्डिसन देखिएको छु।
अघि नै आइसकेको छ कि विगत वर्षमा पनि नेपाल सरकारले यो चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरकै स्टेडियम बनाउनका लागि भनेर लगभग 50-60 लाखलाई बजेट विनियोजन गरेको थियो। केही अब काम अगाडि बढेका छन् पूर्वाधारका कामहरू, तर त्यो पुरै काम विगत वर्षमा अब निर्वाचन वर्षको रूपमा रह्यो र सबै कामहरू पुरा हुन सकेन। र अहिले पनि हामी महानगरपालिकाले मात्र 1 करोड बजेट छुट्याएका छौँ त्यसैका लागि भनेर। अब जमिनका हिसाबले पनि पर्याप्त छ, 10 बिघा त अहिले नै छ, अझ बढाउन आवश्यक हुन्छ भने पनि बढाउन सकिन्छ। अब यातायातको हिसाबले पिच बाटो लगभग थोरै मात्र त्यहाँ जोडिएको छैन, अब केही महिनाभित्र सायद अब त्यो बाटोलाई पनि हामीले त्यसलाई सम्पन्न गर्न सक्छौँ, त्यो ठाउँसम्म त्यो गन्तव्यसम्म हामी पुर्याउन सक्छौँ। र अब सबै अब यो हिसाबले अब चाहिँ स्टार लेभलका होटलहरू सबै खास गरेर नारायणी नदी राप्ती नदीको बिच सेन्टरमा छ, समथर भूगोल छ। यो सबै हेर्दाखेरि चाहिँ के छ भने एकदम राम्रो सम्भावना छ र हाम्रो एउटा चाहिँ लक्ष्य र हाम्रो सोच र हाम्रो उद्देश्य पनि यो छ। र यसमा यो चाहिँ आदरणीय सामाजिक अभियन्ता सम्पूर्ण उपस्थित महानुभावहरूलाई खास गरेर धुर्मुस सुन्तली फाउन्डेसनलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भरतपुर महानगरपालिकाको तर्फबाट कि हेर्न त धेरै ठाउँमा हेर्नुभयो होला, तर सबै हिसाबले भरतपुर सबभन्दा बेस्ट।